यस्तो आरोपहरू चाहिँ नलाउनु है प्लिज।
ए खै यस्तो कुरा नगर जाँठी कहिले जमानाको कुरा ल्याएर एउटैले
तिमीहरूले मलाई त्यो झाराल्ने काम नगरे। अनि समृद्धि त्यो जमानाको पहिला पहिला तैँले के गरिस्, तैँले के गर्यो होइन?
दिदी, ए दिदी, जीवन र शान्ति छाडा गरे के अरे, छाडा भन्यो कृष्णले।
होइन, मलाई नराम्रो।
बोलाको लिस्ट
जीवन
होइन होइन
हान्नु।
र शान्ति छाडा हो भनेर भने।
ए त्यति पहिलेको कुरा ल्याएर यहाँ के झन् तानिदिएको त झन्
होइन होइन, मैले पहिला पहिलाको कुरा ल्याउँछ यसले, कोटाउँछ क्या। अनि मैले पहिले भने हो नि त, यसले रेकर्ड गर्छ भाइ नबोल्नु भनेको होइन।
पागल जस्तो लाग्यो।
अघि मलाई झराल्ने फेरि
नबोल जीवन, नबोल जीवन, नबोल है।
यसले गर्नुहोस्
नबोल्नु जीवन भाइ रेकर्ड गर्छु भनेको होइन। अनि अचम्मै छ,
यसले केही पनि गर्दैन के,
पहिलेको कुरा ल्याएर
मैले हजुरलाई गलत सोचौँ र कहिले पनि कस्तो कुरा गरेको भाइ?
यसले केही पनि गर्दैन के।
त्यस्तो होइन नि त। कहिलेको कुरा खर्के गरेर गर्न पाइँदैन अरे के भन त त्यो अब
होइन होइन, मान्छे त्यस्तो होइन केही पनि। अनि त्यही पनि अनि त्यो पहिला पहिलाको कुरा ल्याएर कोट्याएर त्यो झोसँग पनि पहिलेको कुरा गर्छ यार, झोसँग पनि छ्या कति कुरा नगरे।
हो कि हो भने छ्या, घिन लाग्छ हौ मलाई त यस्ता।
के कहिले दिमागमै नभएको कुरा ल्याएर अहिले सुनाउँछु ल।
त्यो बिर्सिन्छ, कतिजनासँग लडाइँ पर्छ गाँठे, कतिजना झगडा पर्छ, कहाँ साथी हुनु र यहाँ गनेर है नि त।
ए समृद्धि, तिमीलाई यो बोर्डरमा सुहाउँदैन, तिमी
होइन होइन, बोलाउनु के त्यस्तो बोलाउनु, त्यस्तो नगर्नु है।
छाडा बोल्ने गाली गलौज गर्ने त्यो बोर्डमा जाऊ होइन, त्यही बोर्डमा बस अनि हाम्रो बारेमा चाहिँ बोल, जीवन यस्तो हो, जीवन
यसलाई मैले होइन, यसलाई मैले कतिचोटि भनेको छु कि त्यो पहिलाको कुरा मान्छेहरूले विगतमा सबैबाट गल्ती भएको छ, किन भएन यहाँ? सबबाट भए, सबबाट नबोल्ने शब्दहरू बोलेका छन् मान्छेहरूले, नगर्ने वर्डहरू बोलेको छ होइन मान्छेहरूले। हो दुनियाँले गाली गरे, आखिरीमा जीवन भाइले एक्लै पारेन, मुजीहरू सबैले हो नि त गाली गरेको त्यहाँ त। अनि सबैले हो नि त, आखिरीमा जीवन भाइले एक्लै पारे नि त। अनि हो, अनि सबैले गल्ती गरे नि। यहाँ को छ गतिलो? यहाँ गतिलो बोल्ने मान्छे लिएर आऊ त, लौ त।
अनि म यो लाइफमा भन्दिनँ जीवनलाई एउटा कुरा भन्न मात्रै म्यासेज।
अब शान्तिलाई झार भन्छस्, मुले त खाते त दुई जिउरे मुले आइज मरिस्। म त हमेसा जीवन भाइको सपोर्ट हो मुजी, बाह्रै दुनियाँ उल्टेर जाओस्, मलाई केही बाल मतलब छैन।
जीवन जहिले पनि ब्रान्ड हो होइन, एउटा टिकटकको ब्रान्डै हो, फेसमा नआए तापनि होइन।
अनि जीवनको भिडियोमा आउन मिलेन अझै?
अह मिल्दैन नि।
ए छ्या, कहिले फलो गर्दा रहन्छ नि त?
हामी कति 26 जनाले फलो गर्नुभएको थियो यहाँ नि।
फलो गर न यार।
ओ स्वस्तिकाले त जीवन भाइलाई 10 क्विन पो दिएर गयो कि।
200
त के अरे पखनी यसलाई मैले जवाब दिन्छु त, तेरो आमालाई एकचोटि, तेरो आमालाई एकचोटि, त जुन ठाउँमा पसिस् नि त्यो ठाउँमा हेरेर आइज मुर्दार। अनि बल्ल मलाई क्वेसन गर।
यो फेक आइडी चलाएर हिँड्ने होइन,
यसलाई बोला हानिदिनु त भाइ यसलाई।
कसलाई?
उयो उयो उयो
त पाकिस्तानीको भालु काम छैन भने हो।
जुन पाकिस्तानीको अनुहार देखाएको छैन मैले। अनि उसलाई जोइन गर्नु त स्वस्तिकालाई, स्वस्तिका आइज माथि
उमा बस्ने माथि बसेर होइन, डाँडामा बसेर
ए जोइन गरिदिए
टाढा हेरेर बस्छ मुजी।
डाँडामा बसेर लाँडा हल्लाएर बस्नु, यो माथि बसेर।
यता ब्युटी चुप्पाई मायालु
स्वस्तिका कान्छी के छ तेरो खबर?
ठिक छ, मेकअप ड्युटी जानको लागि मेकअप गर्दैछु।
भेट्न आउँछु तिमीलाई म भोलि पक्का ल, भोलि छुट्टी मेरो।
तिम्रो छुट्टी त भइरहेको छ, के गर्ने र? यहाँ आउँदा आउँदा दुईटा बेर भइहाल्छ बाटैमा, अनि फेरि हराउने।
भेट्ने मेरो कहिले होइन यार देविका, कसम भने त्यो कतिचोटि बाहिरबाट ढ्वाइँ ढ्वाइँ फोन गर्छु, रिसिभ गरेर त ल मरिजाउँ।
मलाई भेट्ने कि मेरो लोकेसन देखाएको छैनौ र?
अनि ए मेरो भिल्ला नम्बर र तिम्रो रुम नम्बर एउटै रहेछ कि, पक्का आउँछु ल भेट्न त अब त थाहा भयो मलाई। कहाँ छ र तिमी अहिले?
यस्तो के विधि लाग्छ
मेकअप गरे हो के? मेकअप गरेको ड्युटी जानुलाई।
कहाँ के हो त्यो लगाएको? अनि त्यो जुरेली
मलाई नि आउँदैन, सिका न मलाई कस्तो मेकअप गर्ने आउँदैन यार, म राम्री हुनु पर्यो।
तिमी आइज न, भिसीमा सिकाउँछु म।
ए रक्सी खाएर आएको।
त्यसले जाने भिसी भन्न सिकिछ।
कसले सिकायो तँलाई?
भिसी भन्न सिकेँ मैले नि, भिसी भन्न सिकेँ यार।
ए स्वस्तिका,
कसले हिजो त्यही भन्थ्यो, स्वस्तिका भिसीमा जाऊँ भन्थ्यो, भिसी भने म त के होला भनेर सोधेको त राम्रो।
ओइ स्वस्तिका,
भिडियो कल हो पागल भिसी भने
हजुर
ओइ स्वस्तिका,
नराम्रो होइन।
हजुर,
तिमीले मलाई चिनेनौ है?
जीवन भाइलाई किन नचिन्ने र कति सोध्थिन् यार मलाई कसम।
है मैले जीवन अघिदेखि जीवन सर भन्दैछु,
जीवन भाइ मलाई बोटिङमा फोन गरेर कसम जीवन भाइ कहाँ हुनुहुन्छ नि भनेर, जीवन दाई कहाँ हुनुहुन्छ नि भनेर मलाई सोधिरहन्थ्यो कसम स्वस्तिकाले।
मैले सोधिरहेको थिएँ उसलाई, शान्तिलाई।
याद छ मलाई, बिर्सेकी छैनौ?
छैन नि भाइ, छैन। म यो कन्डो होर्स्यो कि यो कन्डोम होर्सीमा मलाई डर लाग्छ क्या।
अब
होइन, सोधे हो कसम जीवन
तर
तिमीलाई मैले
भाइ।
म चाहिँ एकदम ज्ञानी छु है देविका, म हेर्ने मात्रै गर्छु है सबै।
तिमी मेरो बाइचान्स तिमी मेरो बन्यौ भने त मैले यस्तो मेकअप गरेर यस्तो सजाएर त यति राम्रो बनाएर राख्न सक्दिनँ।
भाइ मार्रे अब भाइलाई अब।
हाई हाई, म त मरे। मेरो स्वस्तिका मसँग 1-1.5 वर्ष भइसक्यो चिन्नेको, खै त।
अनि अहिलेसम्म हाम्रो कुनै दिन मान्छे अनुसार हुनु त हो नि, हामी कति बोल्छ र पनि केही मतलबै हुँदैन। म हेर्छु सबैको लाइफमा पुग्छु, तर म कहीँ पनि केही मेसेज गर्दैन।
मायालुको सहरमा मेरो गाउँमा घर छ स्वस्तिका, के गर्नु?
ठुलो भन्न पाउँदैन मेरो।
स्वस्तिका हाम्रो के तिमीलाई अस्ति नै भेट्न आउँदाखेरि कि योभन्दा 2021 सालमा
केही पनि भएन के अरे, अब के गर्नु त नि? ए सानी, सन्चै छौ? कस्तो भएछ?
ए होइन र त, होइन र त दाजु, आयो सिंह राशि भनेको हाम्रो सुरज होइन?
कस्तो?
होइन, अर्कै सिंह राशि हो। के हो देवीको दिदी, जहिल्यै कन्ट्रोभर्सी कन्ट्रोभर्सी, यो त भएन हो। चुप लगाएर बस्नु न कहिले काहीँ त। कन्ट्रोभर्सी कन्ट्रोभर्सी, यो त भएन हो।
यसलाई जेलमा हाल्ने दिन त जीवन भाइ, यसलाई कुखुराको लोकल कुखुराको मासु ल्याउने है।
चुप लगाएर बस्नु न कहिले काहीँ त। कसको इको आइरहेछ?
ए के हो यो? के हो यो सानी देवीका?
इको आइरहेछ कि यो दिदीकोबाट?
सोची?
कसलाई भन्नुभएको नि?
अँ, तिमी सोची त हो नि।
मलाई?
मुया चाहिँ लाउने रहेछ, मुया चाहिँ लाउने रहेछ।
मेरो मुया लाउँछ।
सन्चै छौ? सन्चै छौ सोची?
ए ठिकठाक सन्चै छु हजुर। के हो तपाईँको पारा फेरि?
मेरो पारा यस्तै त हो नि, हाम्रो दुश्मन छ धेरै, दुश्मनलाई हेरेको हेरै भयो त।
सुरजको खुब सपोर्ट गर्नुहुन्थ्यो त, मलाई गिराउनु भएको थियो त पहिला, के हो?
त्यस्ता सुरजको सपोर्ट पनि गरिन, तिम्रो सपोर्ट पनि गरिन, होइन?
सुरजको सपोर्ट गरेर मलाई गिराएको होइन?
सुरजको सपोर्ट पनि गरिन, तिम्रो सपोर्ट पनि गरिन।
ए देखियो देखियो, भगवान्ले देखाउँदो रहेछन्,
अनि म भगवान्ले नदेखाएर म आज मेरो आवाज सुन्न पाइसी छौ है।
मजाले देखियो।
अनि देखाउ नि, म गलत होइन नि त।
मेरो शत्रुहरूको त सबैको नाश भइरहेछ अहिले त।
सुरजले चाहिँ तिमीलाई चाहिँ तिम्रो मन चाहिँ दुखाएकै हो होइन?
भ्युजको लागि युज गरेर होइन मलाई सुरज र जीवनले मलाई भ्युजको लागि युज गरेको हो।
मेरै कानको अगाडि सुरजले चाहिँ तिमीलाई चाहिँ वचन दिएकै हो, गाली दिएकै हो होइन? त्यो मैले पनि आज पनि सम्झिन्छु।
तपाईँले भनेर हो नि त, त्यो सुरजले आफैले भनिरहेको छ त, यो जीवनले मलाई समृद्धिको नाम लिन भ्युज आउँछ भनेर भन्यो भनेर के अरे सबै त भनिरहेको छ त।
भडुवाको कुरा नराम्रो
हजुर
त्यस्ता कुकुर त दुई पैसामा बिक्ने मान्छे हो है। तिमीसँग मैले दुई पैसामा है,
पैसाको कुरै गरे होइन नि त, पैसाको कुरै होइन नि।
अनि तिमीले गिफ्ट किन गर्यौ? तिमीले 17 पाइन्ट किन के अरे पोखराबाट धरान किन गिफ्ट गर्यौ तिमीले?
एक मिनट ल, एक मिनट, एक मिनट।
यसले रेकर्ड गर्न लागेपछि, यसले रेकर्ड गर्न लागेपछि, जीवन भाइ नबोल्नु त, यसले रेकर्ड गर्न लागेपछि।
डेलिभरी गर्यौ? पैसाको लागि बिक्ने जस्तो।